हेलो गाइज, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो युट्युब फ्यामिली। सो आज चाहिँ हामी युट्युबको पैसा उठाउन आएको छौँ साथीहरू एटिएममा। अनि आज अस्मिताले चाहिँ भन्दैछ एटिएमको पैसाले के किन्ने भनेर, अनि त्यही भएर चाहिँ ल जाऊँ न त पैसा उठाउँ भनेर।
किन एउटा छ? ए बाबु यो
पहिले छिराउने हो त्यहाँ। चट्ट छिराइदियो त, त्यो प्लेट भएको। छिराउनु छिराउनु, पुरै जान्छ भित्र, जान्छ पुरै छिराउनु।
नै जेबेल गर्ছি त
के गर्छ हौ अस्मितले? क्यास विथड्र गर,
अब हाम्रै त्यहाँ निकाल्नु पऱ्यो, आमालाई काम छ।
सेभिङ एकाउन्ट गर। यहाँ थिच 15,000 लेख्दा कति? 15 निकाल्ने, कति निकाल्ने?
25।
15 निकाल अहिले। बस बस, correction, no correction, press button. लैजाउँ लैजा। सो गाइज हामीले चाहिँ पैसा उठाइसकेको छौँ, हेर्न सक्नुहुन्छ। ल जाऊँ। अनि हामी चाहिँ अहिले दुबई आएको छौँ गाइज होइन, यो पैसा लिएर एटिएमको पैसा। अस्मिताले आज के किन्ने छ गाइज, यस्तो फन्नी, आज अस्मिताले एउटा फन्नी चिज किन्ने छ गाइज, यस्तो फन्नी कि तपाईँले पनि हाँस उठ्छ।
यो मेरो मात्रै हो, मेरो मेहनतको फल हो यो।
फर्स्ट टाइम मैले सुन्दाखेरि पनि मलाई लास्टै हाँस उठेको थियो। अस्मिताले यो कस्तो सोचेको छ यार, उसले चाहिँ यो केही किन्छ कि साथीहरू, तर लास्टै फन्नी चिज है, लास्ट फन्नी चिज।
यो गरिन्छ खाने
मैले पनि सोचेको थिएन कि अस्मिताले पनि यस्तो सोच्छ भनेर, बट ओके केही छैन, उसले किन्न चाहन्छ भने म रोक्न चाहन्न। र अहिले चाहिँ हामी दुबई आएको छौँ सबैजना, अनि बाबुलाई चाहिँ म छोडिदिन्छु, अनि त्यसपछि हामी जानेछौँ आज त्यही अस्मिताले चाहेको सामान किन्नलाई।
ब्याग
छोडिदियो ब्याङ्क, बस
बोक्यो
बस भयो, ल भयो, पुग्यो ब्याङ्क, ल ल ब्याङ्क
जाम। ए काला भयो मेरो उसलाई अप्ठ्यारो भयो बस्नलाई। आगो त्यहाँ अमराको बुबान
पकड है, पकड साथी। बाइकको क्लोज अलिकति खतम छ है, मजाले समात।
ए मोबाइल
पकड
अब साथीहरू आज हामी कहाँ जाँदैछौँ म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ बाटो हो, जाने बाटो हो।
न हौ
त साथीहरू हामी कहाँ आयौँ त? युट्युबको पैसाले थाहा छ तपाईँहरूलाई कहाँ आयौँ विजय?
भन न, तिमी भन न।
यहाँ मैले कुन सामान किन म घरमा गएर देखाउँछु मलाई। हट कहाँ आयौँ? युट्युबको पैसालाई थाहा छ तपाईँहरूलाई? सुँगुर बच्चा किन मलाई लाज लाग्यो।
सो साथी अलिकति यता हो। सो गाइज हामी चाहिँ युट्युबको पैसा लिएर अस्मिताको सपना थियो कि एउटा चाहिँ सुँगुर किन्छु, अनि त्यसलाई चाहिँ
केही त किने मेहनतको फल हो नि त। अब यसलाई ठुलो बढाउँछु अनि म बेच्छु
सुँगुर किनेर त्यसलाई चाहिँ बढाउनु पर्छ है। अनि युट्युबको पैसाले त्यो बजेट बनाएको क्या अस्मिताले।
केही त किन्नु पऱ्यो नि त, निशानी त राख्नु पऱ्यो नि।
अनि अहिले चाहिँ हामी हटियामा छौँ, अर्को पारी चाहिँ हटिया छ है गाइज, हेर्न सक्नुहुन्छ, अर्को पारी हटिया छ।
अब यसो खा, केही खा, एउटा
हामी सुँगुर लिइसकेको छौँ। अस्मिता देखाइदेऊ त
के भन्छ केही खा, होटलमा गएर खायो सिधो। केही सामान लियो भने त्यो पाल्छ, ठुलो बढाउँछ, फेरि बेच्छ, त्यही त हो होइन खाने यता ल ल म खिलाउँछु है यसलाई आज मेरो तर्फबाट।
के खाने भइहाल्छ।
ल दिउँ विजय,
ल ए ल दिएँ, ल त्यहाँ
ल दे त। ए तँ हो। ए बिहान कस्तो डेन्जर ठाउँ साथीहरू, यहाँ कति पानी छ,
ओ यो सबै पाइन्छ त हौ, छैन आजकल त्यो।
केही छैन। हामी यता आएको छु भेट्न, त्यो पहिला बिहेभन्दा पहिला त्यतातिर उतातिर आएको, उता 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 होइन।
नाइ नाइ कहिले पनि
एकपल्ट त्यहाँ एकचोटि आमाको भेटेको रहेछ।
यस्तो।
मेरो बुढाले कटहर बेच्दैछ। कुन कटहर कति रुपियाँ?
यसलाई 2000, यो दुलो भएको धेरै है, यो पाकेको छ नि त।
किन हेर्नु साथीहरू, मेरो बुढाले कसरी कटहर बेचिरहेछ। एउटा यता छुट्यो, ए अझै उता छ।
आइज लिएर आइज।
ऊ मेरो बाबु यहाँ छ। ए मेरो बाबु कति ज्ञानी, पोटी गर्न आएको होइन। ए मलाई लाग्यो कि होमवर्कको डरले भागो हो। मेरो बाबु ज्ञानी छ कि पोटी गर्न आयो। त्यहाँ भित्र गर्नु हुँदैन होइन, बाहिर गर्नुपर्छ। अनि होमवर्क गर्नु पर्दैन? जाम होमवर्क गर्न जाम। अब स्कुलको टाइम भयो बाबु, जानुपर्छ होमवर्क गर्न। जाम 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 जाम, फेरि नुहाउनु पर्छ। ए बच्चालाई सम्हाल्न कम्ती गाह्रो साथीहरू।
साथीहरू, मैले बाबुलाई रेडी पारिसकेँ, खानासाना खुवाइसकेँ। अब स्कुलको लागि रेडी भइसक्यो, होमवर्क पनि गराइसकेँ। मेरो बाबु नुहाइ पनि सक्यो। मेरो बाबु कहाँ गएको बाबु? स्कुल। स्कुलको नाम के हो? तिम्रो स्कुलको नाम के हो? भनिदेऊ त। स्कुल के नाम हो? दिव्य दर्शन।
दिव्य दर्शन।
ओहो, स्कुलमा मजा आउँछ कि घरमा?
घरमा।
घरमा है। जाऊ जाऊँ, अब बिहान आउँछ, जाऊ ल, जाऊँ जाऊँ, बाहिर बस्ने। के यसलाई काखमा चाहियो अरे, बोका चाहियो अरे, हिँडेर जाँदैन यो। कतिको बाटो छ। आइज आइज है बाबु, यहाँ बोका होइन, हिँडेर जानुपर्छ। अब बड्डी बार ल्याएर लरिक छ नि, चल नि को भ्यान्स बाबु येलो त चल भ्यान येलो ना। रिवाजको साथी पनि आयो। ए कता बैठो है? छुट्टी छौ? छुट्टी। हाँ, आज नै जाऊ, नै जाऊ, छुट्टी छौ। रिवान्स छुट्टी छौ, जाइ जावा छुट्टी छौ। अनि साथीहरू, मैले एउटा कुरा भन्नै बिर्सेँ तपाईँहरूलाई। अनि अस्ति मैले त्यो के भन्छ शनिबार युट्युबको इन्कम आएको थियो, अनि मैले उठाएँ। अनि मैले त्यो पैसाले के के किनेँ तपाईँहरूलाई म देखाउँछु है। आज त सोमबार भइहाल्यो, मैले शनिबारकै त्यो सपिङ गरेको देखाउँछु। मैले के के किनेँ, कसलाई कसलाई के के दिएँ देखाउँछु है त। अझै सामान छ। यो चाहिँ मेरो मम्मीको लागि के हो भने म देखाउँछु। यो दुईटा पेटीकोट, मेरो मम्मीलाई पेटीकोट चाहिएको थियो। अनि मलाई भन्नुभएको थियो मलाई युट्युबको पैसाले पेटीकोट दिनु, अनि मैले दुईटा पेटीकोट दिएँ। अनि यो दुईटा म्याक्सीको कपडा, यो विजयको चोइस, यो चाहिँ मेरो चोइस हो है। मेरो मम्मीले रेडिमेड म्याक्सी लाउनु हुँदैन क्या, रेडिमेड म्याक्सी पनि पाउँछ, कस्तो राम्रो राम्रो थियो। विजयलाई रेडिमेड म्याक्सी दिनु भनेर, अनि मैले के भने अह मम्मी चाहिँ लाउनु हुँदैन रेडिमेड म्याक्सी, मम्मीलाई चाहिँ सिलाएकै म्याक्सी मनपर्छ, किनभने सिलाएको म्याक्सी अलिक धेरै पनि टिक्छ, त्यही भएर रेडिमेड म्याक्सी छिटै खतम भइहाल्छ। ले मम्मी, यो मम्मीको गिफ्ट। अनि मैले बाबुलाई पनि किनिदिएछु। ए बाबुको हाफ प्यान्ट, यो सर्ट भयो, अनि यहाँ भेस्ट, कट्टु, अनि अरू एक जोर पनि मैले बाबुलाई अरू एक जोर पनि किनिदिएको छु। त्यो दुबीमा मैले दुबीमै छोडिदिएँ, त्यो पछि देखाउँछु तपाईँहरूलाई। 3 जोर मैले बाबुलाई किनिदिएँ। अनि अब मेरो पालो, मैले आफ्नो लागि के लिएँ, मैले आफ्नो लागि के लिएँ, कुर्ता। इस मैले कुर्ता लिएँ आफ्नो लागि, सुरुवाल भयो, के भन्छ कट सेट अहिले चलेको। यो चाहिँ खासमा विजयको चोइस है त साथीहरू। मलाई खासमा यस्तो कलर मन पर्दैन कि, अनि विजयले नै यस्तो कलर लगाएको छैन, यस्तो कलर एकपल्ट लगाएको जस्तो लाग्छ तिमीलाई भनेर यहाँ चाहिँ विजयको कलर, विजयको चोइस मैले लिएँ। यो कुर्ता कट सेट, यसमा चाहिँ सल आउँदैन। म तपाईँहरूलाई कुनै दिन लाएर पनि देखाउँछु। मलाई त कोट्याउनै आएन हौ, कसरी कोट्याउँछु। अनि मैले एउटा सुरुवाल पनि लिएँ, कतै हटिया सटिया जाने बेला लाउँदा पनि हुन्छ, यस्तो सस्तो भला सुरुवाल। 300 कि 250 लियो साथीहरू सुरुवाल। अनि अझै विजयले पनि लिएको छ नि साथीहरू, अनि विजयले लगाइ पनि सक्यो, त्यही भएर म देखाउँदिनँ। पेन्ट, एउटा पेन्ट लिएको छ। अनि मैले सासूलाई पनि त्यही कुर्ता सुरुवाल दिएको छु, सासूलाई पनि लाउनु भयो।
त्यो उतै बस्छ। अब के भन्नु, यति नै सामान लिएँ मैले। अनि अझ एउटा सामान लिएको छु युट्युबको पैसाले। मेन सामान म देखाउनै बिर्सेँ तपाईँहरूलाई, म देखाउँछु अहिले के सामान लिएको छु। ए मम्मी, म त्यो सामान देखाउँछु युट्युबको पैसाले के सामान लिएँ। यहाँ मम्मी देखाइदिए त, यहाँ बाहिर कहाँ जाने नि? चल्नु कता? अझ देख्ছি सौख्या। यहाँ यहाँ। अनि मैले मम्मीलाई के सामान किनिदिएँ युट्युबको पैसाले। अझ एउटा सामान किनिदिएको छु। कहाँ गयो मेन सामान त यहाँ छ क्या नि। चलो मैं तेरे पछि पछि। यहाँ मैले युट्युबको पैसाले यो किने साथीहरू, मैले मम्मीलाई किनिदिएँ यो। यसलाई खाना खिलाउनु, बढाउनु अनि बेच्नु, अनि त्यो पैसा तपाईँ लिनु। यसको जम्मा दाम छ 4500। 4500मा मैले लिएँ यो सुँगुरको बच्चा। युट्युबको पैसाले साथीहरू मैले सुँगुरको बच्चा किनेँ है त। अनि साथीहरू त्यही हो, मेरो यो उयो के भन्छ भिडियो नआएको कारण त्यही हो, म बिरामी थिएँ यो महिना त म कति बिरामी भएँ। अस्ति ज्वरो लाग्यो होइन, ज्वरो सक्यो त खुट्टामा घाउ भएको थियो, त्यो भइहाल्यो फेरि। अनि अस्ति फेरि एकपल्ट आँखा, मेरो आँखा पुरै रातो भएर यति पोलिरहेको थियो, यति पोलिरहेको थियो। फेरि त्यहाँ दबाई लिएँ, हप्ता जति दिन त त्यही भयो, त्यो खुट्टाको घाउ 10 दिन जति भयो। अनि फेरि एकपल्ट ज्वरो लाग्यो, बाप्रे योपल्ट कति दबाई खाएँ खाएँ यो महिना। त्यही भएर सन्चो नभएर मैले भ्लग बनाउनै सकिनँ। अनि विजय पनि अलिक काममा व्यस्त थियो, त्यो खेतीबारीको काम थियो, अहिलेको सिजन त्यही हो, खेतीबारीको काम सिजन हो नि त अहिले। अनि त्यही काममा व्यस्त थियो। अब अलिक फुर्सद भयो हामीलाई, अबदेखि चाहिँ डेली भ्लग ल्याउने छु है त साथीहरू। अनि विजयले भनिरहेछ कि तिमी नै भ्लग बनाऊ अरे, म कति बनाउनु तिमी नै बनाऊ भनेर। एक्लै त्यही भएर मोबाइल मलाई छोडिदिएको छ, तिमी जस्ता भए पनि जस्तो भए पनि भ्लग बनाऊ। ए केही गल्ती भयो भने, मिस्टेक भयो भने सरी है त साथीहरू। यस्तै हो, सुरु सुरुमा बनाउँदै गएपछि आफै सुधार आउँछ। अनि साथीहरू बाबुलाई पनि मैले स्कुल पठाइदिएँ, अब अलिक फ्री भएँ। फ्री भएपछि आज घाम पनि त्यति छैन, अब म जाँदैछु कामतिर। यो मेरो ड्रेस भयो। अनि सल खोइ त मम्मी, सल मम्मी सल राख्यो, छोड्दै आज रौद नै गर्छु। मम्मीले साथी लगाउँदैछु किनभने म एक्लै मलाई उता घरको पछाडि जान अलिक डर लाग्छ क्या, बाँसको झाडी छ नि त ठुलो, अनि त्यहाँ मान्छे पनि हुँदैन, त्यही भएर डर लाग्छ, मम्मीले सँगै लगाउँदैछु। यहाँ मम्मी। साथीहरू म चाहिँ कहाँ जाँदैछु अहिले भने के भन्छ धानमा यो आउँछ नि बो, के भन्छ बो नै भन्छ होला, त्यो बोन उखाल्न जाँदैछु क्या। जन पनि लिएको थियो तर आज जनहरू आउनु भएन होला, एक्लै उखाल्नुपर्छ। हजुरबा चाहिँ अर्कोतिर जानुभयो बोन उखाल्न, म चाहिँ यता घरको पछाडि नजिकै छ नि त, म यहाँ चाहिँ म उखालिदिन्छु। म मम्मी हाई खै त, हेलो खै नि, खै हेलो, खै नि हेलो सबैजनालाई नमस्ते। मेरो मम्मीले हाई गर्नुहुँदैछ। कठोर टोर लाग्यो, कठोर टोर स्वाद लाग्छ तर कठोर पाकेको कटहर हामीलाई मिठो लाग्दैन, पाकेको कटहर चाहिँ विजयलाई भर मिठो लाग्छ। मलाई एकदम मलाई तरकारी मात्रै मनपर्छ, मलाई पाकेको त गुलियो, मलाई गुलियो चिजै मन पर्दैन। यी मुखन छ नि, यी मुखन नि त, यी मुखन चप्पल लाँदै राखिदियो नि त। ओहो, यही बाँसघारीमा मलाई डर लाग्छ क्या, त्यही भएर म मम्मीलाई ल्याउँछु। हुँदैछ है त साथीहरू, त्यो लुगा लाउनुपर्छ। ला मैले सुरुवाल पनि लाएन, सुरुवाल लगाएर त ऊ हेर्नु भने घोक्छ नि कहाँ क्या गर्ने।
साथीहरू, हाम्रो किसानको काम यही हो, घाम होस् या घाम नहोस् काम गर्नै पर्छ, नत्र कसले खाना दिन्छ होइन। किसानको काम। म चाहिँ रेडी भइसकेँ साथीहरू, म जाँदैछु बोनु खान।
अब किन बसेर खुवाएको हौ, यता आइज नि त नि।
हेलो।
भयो होला, निस्किन त्यहाँबाट भेट तेरिका। ल आइज आइज। सो गाइज, आजको भ्लग यतै इन्ड गर्नुपर्ने हुन्छ, साँझ पर्न आँटिसक्यो। सो अब हाम्रो काम पनि रेडी हुन्छ, अब I mean सुरु हुन्छ, हल्ला गरिएले। सो साथीहरू, आजको भ्लग यति नै। अब फेरि पनि भ्लग आउनेछ कहिले साथीहरू भनौँ, अबको भ्लग चाहिँ अस्मिताले बनाउने छ है साथीहरू। अब चाहिँ अबको आउने डेली भ्लगहरूमा चाहिँ लेडिज भ्लगर हुनेछ मेरो बुढी। सो अब जति पनि भ्लग हेर्नुहुन्छ स्टार्टदेखि इन्ड अस्मिताले गर्नेछ।
बिचमा त आउनु नि त।
म चाहिँ आउने नै छु, तर मैले चाहिँ अब यो भ्लगको चाहिँ जिम्मेवारी अहिले चाहिँ अस्मिताले सोभिदिएको छु। म चाहिँ अलिकति अहिले व्यस्त छु क्या गाइस, त्यसले गर्दाखेरि चाहिँ म भ्लग बनाउन पाइरहेको छैन। मसँग चाहिँ अहिले चाहिँ टाइम छैन, त्यस्तो भ्लगहरू बनाउनलाई चाहिँ फुर्सद छैन क्या गाइस। म चाहिँ एकदम बिजी बिजी भयो नि त होइन अहिले। तर मैले मेरो यो काम सकेपछि फेरि म भ्लगमा लौट्ने छु, वापस आउने छु गाइस, ब्याक। फेरि यस्तो हो नि त, तपाईँहरूलाई चाहिँ अस्मिता धेरै मनपर्छ नि त मभन्दा, होइन साथीहरू भन्नु त? मभन्दा चाहिँ तपाईँलाई अस्मिता मनपर्छ कि पर्दैन भन्नु त? त तपाईँहरूको लागि चाहिँ यो बोनस भयो कि अब चाहिँ अस्मिताले नै भ्लग बनाउने छ, अस्मिताले नै भ्लग स्लग एडिटिङ सेडिटिङ सबै मैले उसलाई सिकाइदिइसकेको छु साथीहरू। सो अबको भ्लगमा चाहिँ मेरो कुनै पनि 1% पनि हात उङ्ली हुने छैन। सो अल अबाउट अब अस्मिता हुनेछ। I mean सबैजना हुनेछौँ भ्लगमा, तर चाहिँ अब भ्लगको चाहिँ एडिटिङ सेडिटिङ यताउति सबै मेरो बुढीले गर्नेछ, किनकि मैले उसलाई चाहिँ पर्फेक्ट बनाइदिइसकेको छु। हुन त अब पर्फेक्ट कोही पनि एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै भइहाल्छ गाइस होइन। सो मैले चाहिँ भ्लग यतै राखेँ गाइस, फेरि भेटौँला अर्को न्यू भ्लगमा। बाई बाई मेरो YouTube family, tata, have a good night.